भुमि विधेयक आइरहँदाखेरि अहिले हामीलाई भुमि विधेयक पास गरिरहेको अवस्थामा उहाँहरूले चाहिँ 10 वर्षसम्म बसोबास गरेका बसोबास बसिरहेकाहरूलाई चाहिँ बसोबास गर्न दिने, एकपल्टको लागि लाल पूर्जा धनी पूर्जा वितरण गर्ने भनिरहँदा त्यस विधेयकको 52 को ख को दफा 4 10 मा चाहिँ 4 को 10 मा चाहिँ उपत्यकाभित्र रहेका अव्यवस्थित रूपमा बसोबास गरेका बस्तीवासीहरूलाई चाहिँ एउटा अपार्टमेन्टको अवधारणा लिएर, सामूहिक बस्तीको अवधारणा लिएर आइरहँदाखेरि काठमाडौँ अहिले हाम्रो जनजागरण अभियान काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने बसोबासीहरूलाई चाहिँ सुकुम्बासी मात्रै भनेको हुँदा त्यहाँभित्र काठमाडौँमा चाहिँ त्यो धाराको उपदफामा चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ अव्यवस्थित रूपमा बसोबास गरेका, खोला किनारमा बसोबास गरेकाहरूलाई चाहिँ सरकारले सम्बोधन नगरेको हुँदाखेरि हामीले आज 28 गतेदेखि हाम्रो चाहिँ काठमाडौँ उपत्यका जनजागरण अभियान सुरु भएर हामीले बल्खुबाट सुरु गरेर आज काठमाडौँ महानगरपालिका 31 को शान्तिनगरमा पनि हाम्रो यो जनजागरण अभियान सम्पन्न गरेर आज हामी रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्नुपर्ने भएको छ। पत्रकार मित्रहरू, तपाईहरूले हाम्रो सुकुम अव्यवस्थित बसोबास गर्ने बस्तीवासीहरूको, सुकुम्बासीहरूको लागि केही कुराहरू अब तपाईहरूले यो सरकारसम्म पुर्याइदिनु हुनेछ भन्ने हाम्रो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले चाहिँ राखेको छ। अब यसै क्रममा संयुक्त राष्ट्रिय सुकुम्बासी र सुकुम्बासी मोर्चाका प्रमुख घटक अखिल सुकुम्बासी सङ्घका केन्द्रीय अध्यक्ष, अखिल नेपाल सुकुम्बासी सङ्घका केन्द्रीय अध्यक्ष अमर परियारलाई आएर आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु।
72 सालमा नेपालमा संविधान जारी भएको छ र नेपालको संविधान 2072मा भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्ने भनेर जुन कुरा उल्लेख गरिएको थियो त्यसमा हामी विश्वस्त थियौँ। र अहिले आउँदै गर्दाखेरि सरकारले जुन एउटा विधेयक बनाएको छ, भुमि विधेयक 8औं संशोधन 2076 भनेर प्रमाणीकरण गरेर पनि भूमि व्यवस्था मन्त्रालयले अहिले त्यसको नामावली मतलब चाहिँ नियमावली बनाइरहेको छ। यसो हेर्दा त्यो नियमावली सुकुम्बासीको हकहितमा हाम्रो यो संयुक्त मोर्चाले सुकुम्बासीको हकहितमा भएको ठहर गरेन। हामीले अध्ययन गर्यौँ, विशेषतः उपत्यकामा बसोबास गर्ने भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई अपार्टमेन्ट अर्थात् हाउसिङ, खोलाका किनारमा बसेका विभिन्न अव्यवस्थित ढङ्गले बसेका सुकुम्बासीहरूलाई हाउसिङको व्यवस्था गर्ने र बस्ती विकास मार्फत सामूहिक बस्ती बसाउने भनेर जुन कुरा ल्यायो, यो आफैमा पश्चात गमनको कुरा थियो। किनकि सरकारले सामन्ती भूस्वामित्वको अन्त्य गर्दै वैज्ञानिक भूमि सुधार लागू गर्ने क्रममा अहिले जसरी अझै तिनी भूमि सुधारलाई पछाडि धकेलिएर नेपाली भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको हक हितलाई चाहिँ काहीँ न काहीँ कुल्चिएर एउटा माफियाको भूमाफियाहरूको चङ्गुलमा फसेर जसरी यो विधेयक ल्यायो, यो विधेयक आफैमा सुकुम्बासीको हित गर्दैन भन्ने कुरा हाम्रो मोर्चाले ठहर गरेर अहिले फेरि हामी यो सरकारलाई ध्यान आकर्षण गराउँदै व्यापक सुकुम्बासी जनजागरण अभियानमा यहाँसम्म आइपुगेका छौँ र यो अभियान हाम्रो देशैभरि जारी रहने। यद्यपि सरकारले त्यो भूमि विधेयक संशोधन गर्न मानेन र सुकुम्बासी बस्ती जबरजस्ती उठिकास गर्न मानेन भने सरकारको विरुद्धमा हाम्रो अधिकारको निमित्त हामीले राष्ट्रव्यापी सङ्घर्षको कार्यक्रम गर्ने, सिंहदरबार घेर्ने, त्यसपछि माइतीघर मण्डलामा राजधानी नै घेर्ने एउटा योजनासम्म पनि हामी पुग्ने हामीले लक्ष्य राखेका छौँ र सुकुम्बासीहरूको हकहित नभएसम्म हामीले निरन्तर रूपमा एउटा राष्ट्रव्यापी यो सुकुम्बासी जागरणको अभियान सुचारू गर्ने, त्यसको प्रक्रिया अगाडि बढाउने कुरा पनि हामीले घोषणा गरेका छौँ। भने भर्खरै एउटा लाजमर्दो कुरा त के भयो भने भूमि व्यवस्था मन्त्री पद्म अर्यालज्यू आफै गएर अस्ति भर्खरै महोत्तरीको गौशाला नगरपालिका वार्ड नम्बर 5 मा 42 घर सुकुम्बासी बस्ती वर्षौँ वर्षदेखि बसेका सुकुम्बासीहरूलाई माफियाको पुरै चाहिँ काँधमा चढेर आफूले आफ्नै नेतृत्वमा जसरी डोजर चलाउनु भयो, त्यो।
आफैमा एउटा आपत्तिजनक र अहिले गणतन्त्र नेपालको सरकारको एउटा वर्ग चरित्र के हो भन्ने कुरा स्पष्ट भएको थियो। त्यसो हुँदाखेरि हामी अहिले आन्दोलित हुन, हाम्रो अधिकारको निमित्त हामी आन्दोलित हुन बाध्य भएका छौँ भन्दै हाम्रो यो जब अभियानलाई अझै पनि तदारकका साथ अझै पनि सक्रिय बनाउने उद्घोष गर्दै यो हाम्रो सुकुम्बासीको आवाजहरूलाई यो सम्पूर्ण पत्रकार मित्रहरूले विशेष गरी यसलाई एउटा हाइलाइट बनाएर पनि जसरी एउटा नेपालमा रहेका 0.75 करोड भूमि सुकुम्बासीको हक हितमा यहाँहरूको पनि सहयोग र समर्थन रहनेछ, एकबद्धता पनि रहनेछ भन्ने कुरा आग्रह गर्न चाहन्छु र मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद।
सहयात्री साथीहरू, हामी अहिले आन्दोलित छौँ। नेपालमा संविधान जारी भएपछि नेपाललाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने गरी नेपालका राजनीतिक पार्टीहरूले गरिब जनताको मत लिएका थिए र हामीले आशा गरेका थियौँ अब नेपाली जनताले त्यसमा पनि सुकुम्बासीहरूले लाल पूर्जा पाइन्छ भनेर देशभरका 70 लाख सुकुम्बासीले सोचेका थिए। हामी नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 70 लाख सुकुम्बासी छौँ। हामी 70 लाख सुकुम्बासीको 35 लाख मत सङ्ख्या छ। हाम्रा सुकुम्बासी बस्तीभित्र 20 लाख दक्ष युवा शक्तिहरू छन्। यतिका सङ्ख्यामा रहेको सुकुम्बासीमाथि सरकारले व्यवस्थापनको सट्टा व्यवस्थापन गर्नुपर्ने ठाउँमा विधेयक बनाएर ल्याएर दोजर लाउने काम जुन गरिरहेको छ, यसको भण्डाफोर गर्नका निम्ति र सरकारको कुकृति बाहिर निकाल्नका निम्ति अहिले विभिन्न घटकहरू सुकुम्बासी सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू एकीकृत बनेर संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल निर्माण गरिरहेका छौँ। र यो संयुक्त सुकुम्बासी मोर्चा नेपालले अब सुकुम्बासी मुक्तिको अन्तिम आन्दोलनको सुरुवात गर्दैछ। यो अन्तिम आन्दोलन देशभरका 70 लाख सुकुम्बासी एकीकृत भएर जम्मा भएर हामी सिंहदरबार प्रवेश गरेर भए पनि, सिंहदरबार घेराउ गरेर भए पनि हामी देशभरका सुकुम्बासीको हातमा रातो लाल पूर्जा दिनका निम्ति, रातो लाल पूर्जा दिलाउनका निम्ति हामीले आन्दोलन सुरु गरिरहेका छौँ। र हामीले यो आन्दोलनको एजेन्डामा भनिरहेका छौँ, हामीले देशभरका 70 लाख सुकुम्बासीको मत सरकारले लिएको छ। त्यसकारणले हाम्रो मुख्य नारा छ कि हाम्रो मत फिर्ता देऊ कि हामीलाई पूर्जा देऊ। हामी यी दुईटा कुरा लिएर हामी सरकारसँग जाँदैछौँ कि हाम्रो मत फिर्ता देऊ कि हामीलाई पूर्जा देऊ। यति सरकारले गर्न सकेन भने हामी सरकार विरुद्धको सशक्त सङ्घर्षमा हामी जाँदैछौँ। सरकारले जुन खालको नीति अपनाउँछ हामी त्यही नीति लिएर हामी जाँदैछौँ। सरकारले आठौँ भूमि संशोधन विधेयक लिएर आयो। त्यो विधेयकले के भन्यो भन्दाखेरि एउटा नम्बरीवासीले 25 रोपनी जग्गा काठमाडौँ उपत्यकाभित्र राख्न पाउने नीति लिएर आउने, तर वर्षौँदेखि बसोबास गरेको सुकुम्बासीले 3 आना जग्गा पनि राख्न नपाउने नीति राज्य लिएर आयो। त्यसकारण यो नीति विभेद छ भनेर भन्यौँ। त्यसपछि सरकारले अर्को नीति लिएर आयो, 10 वर्षसम्म बेच्न नपाउने र 10 वर्षपछि पनि कुनै पनि प्रकारले हक हस्तान्तरण गर्न नपाउने अस्थायी लाल पूर्जाको कुरा लिएर आयो। त्यो प्रति हाम्रो गम्भीर आपत्ति हो। एउटै देशका नागरिक नम्बरीवासी 50 करोडको मालिकको पनि एकजनाको एकै भोट हुन्छ र हामी जस्ता गरिब सुकुम्बासीको पनि एकजनाको एकै भोट हुन्छ। धनीको दुई भोट हुनेवाला छैन। त्यसकारण सामन्तहरूको पक्षमा ल्याएको यो विधेयकलाई सच्याउनका निम्ति हामीले जुन प्रकारको एउटा आन्दोलनको आँधीबेरी सिर्जना गर्दैछौँ, त्यो आन्दोलनको आँधीबेरीबाट हामी सरकारलाई जसरी पनि तह लगाउने पक्षमा छौँ। दुई तिहाईको सरकारलाई कसैले तह लगाएको छैन, तर दुई तिहाईको सरकारलाई तह लगाउन अब देशभरका 70 लाख सुकुम्बासीहरू आन्दोलित भएका छन्। हामी आन्दोलनको मैदानमा उत्रिसकेका छौँ। सरकारले एकातर्फ विधेयक ल्याएर सुकुम्बासीलाई पूर्जा दिने भन्ने, तर अर्कोतर्फ सरकारकै पदमा रहेर मन्त्रीज्यू गएर चाहिँ मन्त्री आफै उभिएर, यो त राणा शासनमा पनि थिएन, राजाको शाही शासनमा पनि थिएन, तर अहिले लोकतान्त्रिक गणतान्त्रिक शासनमा मन्त्री आफै गएर जनताका घर भत्काउनु भएको छ, जनताका घर भत्काउन मन्त्री जानुभएको छ। तर पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, मन्त्रीज्यूले यो घर भत्काउने दोजर लिएर घर भत्काउने काम अझै नरोक्ने हो भने हामी 70 लाख सुकुम्बासीले एक एक रुपियाँ जम्मा गरेर दोजर किन्छौँ र हाम्रा घर भत्काउने मन्त्री घर भत्काउन हामी पनि जान्छौँ। त्यो खालको रणनीति लिएर हामी हिँडिरहेका छौँ। तर यो वर्तमान व्यवस्थामा आइपुग्दा समेत मन्त्रीज्यूले जुन खालको एउटा विद्यमान कानुनलाई समेत मध्यनजर नगरिकन र नेपालको संविधानको धारालाई समेत नटेकिकन मन्त्रीले जुन कुरा गर्नुभएको छ त्यो कुराको विपक्षमा हामी उभिएका छौँ। मन्त्रीले नेपालको संविधान उल्लङ्घन गर्नुभएको छ। किन? नेपालको संविधानले हरेक नेपाली नागरिकको बास अधिकार सुनिश्चित गरेको छ भनेको छ, तर मन्त्रीज्यूले आफै उभिएर बास अधिकार हनन गर्नुभएको छ। त्यसकारण नेपालको संविधान उल्लङ्घन गर्ने मन्त्रीलाई अब सुकुम्बासीले छान्नेवाला छैनन् र मन्त्रीज्यूले यो नैतिकताका आधारमा जो संविधान उल्लङ्घन गर्नुभएको छ त्यो उल्लङ्घन गरेको आधारमा उहाँले राजीनामा दिनुपर्छ र उहाँले जनतालाई माफी माग्दै जनतालाई जहाँ बसोबास गरेका छन् त्यही पूर्जा दिनुपर्छ। हामी त्यो नीति लिएर अगाडि बढिरहेका छौँ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले त्यो एउटा भीष्म प्रतिज्ञा गरेर हामीले एउटा आन्दोलनको सिर्जना गरिरहेका छौँ र यसमा हामी गरिबहरूको लागि, हामी सुकुम्बासी भूमिहीन अव्यवस्थितहरूको लागि सरकारले कुनै पनि प्रकारको नीति लिएर नआएको हुँदाखेरि हामी पत्रकार सम्मेलन किन गरिरहेका छौँ भन्दाखेरि हाम्रो साथ सहयोग यदि पत्रकारज्यूहरूले दिनुभयो भने हाम्रो आन्दोलनलाई अलिकति बढी टेवा पुग्ने हुनाले यहाँलाई हाम्रो आग्रह छ र अनुरोध पनि छ, हाम्रो आवाज अलिक बढी यो गरिबहरूको आवाज, पिछडेका वर्गहरूको आवाज, मजदुर किसान सुकुम्बासी अव्यवस्थित भूमिहीनको आवाजलाई अलिक बढी कलम चलाइदिनु होला, लेख के अरे उजागर गरिदिनु होला भन्न पनि म यो सम्मेलन मार्फत यहाँलाई हार्दिकतापूर्वक मोर्चाको तर्फबाट अनुरोध गर्न चाहन्छु। र हामीले जुन ढङ्गले यो सुकुम्बासी मुक्तिको लागि अन्तिम आन्दोलनको सुरुवात गर्दैछौँ, यदि नेपालमा तेस्रो जनआन्दोलनको सुरुवात भयो भने यही हामी जस्ता 70 लाख सुकुम्बासीहरूको मुक्तिको निम्ति हुनेछ भन्ने कुरा राख्दै र यहाँहरू र हाम्रो यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले सुरु गर्ने यो अन्तिम महाअभियान सुकुम्बासी मुक्तिको आन्दोलनमा सम्पूर्ण घटकहरू सहभागी हुनुहुन्छ। म ती घटकको नाम सुनाउन चाहन्छु। हाम्रो घटकमा सबभन्दा पहिला नेपाल बसोबास बस्ती संरक्षण समाज, अखिल नेपाल सुकुम्बासी सङ्घ, नेपाल सुकुम्बासी व्यवस्थापन सङ्घ, अखिल नेपाल क्रान्तिकारी सुकुम्बासी सङ्घ, नेपाल सुकुम्बासी सङ्घ, अखिल नेपाल सुकुम्बासी सङ्घ गोपाल किराँती, नेपाल लोकतान्त्रिक सुकुम्बासी सङ्घ र सुकुम्बासी विशेष क्षेत्र सङ्घ भनेर हामीले जम्मा 8वटा सुकुम्बासी सङ्घ संस्थाहरू हाम्रो मोर्चामा आबद्ध हुनुहुन्छ। र यति मात्र होइन, अझै धेरै सुकुम्बासी सम्बन्धी काम गर्ने संस्थाहरू हामीसँग जोडिँदै हुनुहुन्छ। र हामी अहिले 28 गतेदेखि काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्तीभित्र जनजागरण अभियान सुरुवात गरेका छौँ र त्यही मितिबाट हामीले सुरुवात आज पनि हामीले एउटा कार्यक्रम सकेर आएका छौँ र फेरि 3 बजे पछाडि हाम्रो फेरि पनि कार्यक्रम छ र हामी उपत्यका 4 गतेसम्म सक्नेछौँ र त्यसपछि उपत्यका बाहिर जानेछौँ। र पहिलो चरणमा हाम्रो सङ्घर्ष कार्यक्रम जम्मा 3 चरणका हुनेछन्। पहिलो चरणमा जनजागरण कार्यक्रम गर्नेछौँ, उपत्यका सकेर देशभर जानेछौँ। त्यसपछि सरकारसँग सम्बन्धित सहकार्य र अनुरोध गर्नेछौँ र त्यो दोस्रो चरणको हुनेछ। त्यति हाम्रो अनुरोध पनि व्यवस्था गर्यो भने सरकार विरुद्धको अन्तिम सङ्घर्षको कार्यक्रम तेस्रो चरणको हुनेछ। यसरी हामीले तेस्रो चरणको कार्यक्रम सुरुवात गरेका छौँ र आज भन्नै पर्छ, भन्नुपर्ने दिन आएको छ, बाध्य भएको छ। सरकारले यति गर्दा पनि हामीलाई लाल पूर्जा नदिने हो भने वैधानिक होस् अवैधानिक होस्, हामीले एउटा सोच राखेका छौँ कि आफ्नै मालपोत खडा गरेर सुकुम्बासीलाई पूर्जा वितरण गर्ने बाँड्ने सोच समेत हाम्रो मोर्चाले लिएको छ। अब हामीले पर्खिँदा पर्खिँदा अति भएको छ, धैर्यताको बाँध फुटिसकेकोले गर्दाखेरि हामी अन्तिम do and डाईको अन्तिम लडाइँमा पुगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी अब यो अन्तिम लडाइँको मैदानमा भएकोले गर्दाखेरि तमाम पत्रकारज्यूहरूले हाम्रो लेखिदिन्छ भन्ने आशा गर्छौँ। र वर्तमान दुई तिहाईको सरकारको मती पनि फेरोस् भन्न चाहन्छौँ हामी आजै पत्रकार सम्मेलन मार्फत, किनकि उहाँहरूले सुकुम्बासी गरिब जनताले जुन ढङ्गले पूर्जा दिन्छौँ, रोजगार दिन्छौँ भनेर मत लिनुभएको थियो, त्यो दिनुभएको छैन र उहाँले गर्नुभएको गल्तीको माफी माग्दै जनता समक्ष माफी माग्न आउँदै हामीलाई तत्काल पूर्जा वितरण गरियोस् र उठ्यास गर्ने कार्य तत्काल बन्द गरियोस् र जहाँ जहाँ मन्त्रीज्यूले गएर उठाउनु भएको छ त्यहाँ त्यहाँ गएर माफी माग्दै पुनर्वास गराइयोस् र यथोचित हामीलाई इच्छाएको विकल्प बिना उठवास दिने काम बन्द गरियोस् र यो 8औं संशोधन भुमि विधेयक तत्काल सच्याउनु पर्यो र 9औं संशोधन भूमि विधेयक ल्याउनु पर्यो र जहाँ सुकुम्बासी बसेका छन् त्यहीँ पूर्जा दिने खालको नीति लिएर आउनु पर्यो भन्ने समेत सरकारको ध्यान आकर्षण जाओस् भन्ने कुरा राख्दै म भनाइ अन्त्य गर्छु। केही यहाँहरूको जिज्ञासा भए राख्नको लागि समेत म अनुरोध गर्न चाहन्छु। धन्यवाद। जुन ढङ्गले भोट हालेका छौँ, हाम्रो भोट वैधानिक हुने हो भने हामी बसेको जग्गामा पूर्जा दिन पनि वैधानिक हुनुपर्छ। हामी भएन भने हामी किन बाँड्छौँ भन्दाखेरि सरकारले बाँड्ने नै त्यो रातो पूर्जा हो। हामी कानुनको प्रतीक्षा गऱ्यौँ, कानुनलाई सरकारले उल्लङ्घन गर्ने हो भने हामीले नै उल्लङ्घन गर्ने हो। मन्त्रीज्यूले कानुनलाई उल्लङ्घन गर्नुभयो, बास कुनै पनि नागरिकलाई बासविहीन बनाउन पाइँदैन भनेर संविधानमा लेख्ने अनि मन्त्रीजी आफै गएर सुकुम्बासी घरमा डोजर लाउने भनेपछि उहाँले संविधान उल्लङ्घन गर्न हुन्छ भने उहाँको कार्यशैलीको विरुद्धमा हामीले पनि पूर्जा वितरण गर्न हुन्छ भनेर हामीले यो नीति लिएका छौँ। अरू केही छ?
यो सुकुम्बासीहरूको नाममा जुन अनुदान आउँछ नि विदेशी आइएनजिओ एनजिओहरूबाट, अनि बेला बेलामा बाढी आउँदाखेरि जुन अनुदान आउँछ सरकारको तर्फबाट, त्यो पैसाहरू सुकुम्बासीहरूले भनेअनुसार पाएकै छैनन्, राहत पाएकै छैनन् भन्ने जहिले पनि वर्षभरि सुनिया छ, त्यो के हो खास गरी?
हजुर, अनि यो राहतको विषयमा नेपाल सरकार मार्फत आउने, सिडिओ कार्यालय मार्फत, नगरपालिका मार्फत नै राहत आउने हो। उहाँहरूले अब विदेशीले एनजिओले कति दिन्छ हामीले त्यो थाहा भएन, तर हामीले माग्ने निकाय भनेको प्रशासन कार्यालय र स्थानीय निकाय, उहाँहरूले जति भन्नुहुन्छ, जति दिन्छ त्यति नै हामीले प्राप्त गरेका छौँ। तर हामीले बाढीले बगाउँदा, पहिरोले लाँदाखेरि, विभिन्न कुरा हुँदाखेरि पाउने राहत भनेको चाहिँ के पनि छैन। यो प्रचारमा जे जे आउँछ त्यो सबै गलत हुन्छ, किनकि हामीले एउटा पाल र दुई छाक खानाले दिएको हुन्छ, बाँकी के पनि दिएको हुँदैन। तर जीवनभर त्यो बाढी पीडित सुकुम्बासीहरूले दुःख गरेर बस्नु परेको स्थिति छ।
तपाईँ सरकारको तर्फबाट के चाहनुहुन्छ? सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने चाहनुहुन्छ कि जुन ठाउँमा बस्या हुन्छ त्यही ठाउँमा तपाईँहरूलाई लाल पूर्जा दिने चाहनुहुन्छ?
हामी जोखिम मुक्त समुदायले त्यही ठाउँमा, जोखिमयुक्त समुदाय जसलाई सार्नै पर्ने स्थिति छ, त्यो सार्नै पर्ने स्थिति भएकोलाई त्यसको नजिकैको ठाउँमा यहाँ अथवा विकल्पका नाममा सहरी क्षेत्रमा बसोबास गरेका सुकुम्बासीलाई पहाडको टुप्पोमा विकट क्षेत्रमा लगेर विकल्प दियो भने हामीलाई त्यो मान्य हुने छैन, किनकि त्यहाँ विकास योजना छैनन्, हाम्रो जीवनयापन चल्न सक्दैन। त्यसैले जीवनयापन चल्ने ठाउँमा सोही ठाउँमा मात्रै स्थानान्तरण गर्न हामी मान्छौँ। हामी दुईटा कुरा, जोखिम मुक्तलाई सोही ठाउँमा र जोखिमयुक्तलाई नजिकैको पाए पनि स्थानान्तरणमा स्थानमा स्थानान्तरण गर्न पर्यो।
अनि तपाईँहरूलाई जुन सुकुम्बासीको नाममा बाबुराम भट्टराईज्यूले चन्द्रगिरीमा एउटा भवन बनाउनु भएको थियो, त्यसमा तपाईँहरू सर्न मान्नु भएको छैन भनेर जुन यो मिडियामा आइरहेछ, त्यो चाहिँ के हो? तपाईँहरू साँच्चीकै सर्न नमानेकै हो त?
एकदम हामी साँच्चैकै शरण नमानेको।
त्यसको कारण चाहिँ के हो?
यसको कारण म भन्छु, हामी अपार्टमेन्ट सिस्टममा जाँदैनौँ। किन? एउटा नागरिकले पूर्जा बोकेर आफ्नो तलामाथि पनि आफ्नो अधिकार, तलामुनि आफ्नो अधिकार भएर बस्नुपर्ने, एउटा के अरे अर्को नागरिक चाहिँ गएर एउटा अपार्टमेन्टमा गएर दुई दुई कोठा लिएर बस्न पर्ने, तलामाथि अर्कै बस्न पर्ने, तलामुनि अर्कै अर्कै बस्न पर्ने, भूमिको स्वामित्वबाट वञ्चित हुने जुन सरकारले ल्याएको नीति छ अपार्टमेन्ट सिस्टम, त्यो अपार्टमेन्ट सिस्टम हामी स्वीकार्दैनौँ र त्यहाँ कुनै पनि सुकुम्बासी गएर बस्दैनन्। र अहिले पनि त्यो खाली छ अपार्टमेन्ट, त्यहाँ कुनै पनि सुकुम्बासी गएर बसेका छैनन्। किन? हाम्रो लडाइँ भनेको भू स्वामित्वको निम्ति हो, अपार्टमेन्टको लागि नै। कि त भूमि सबै राष्ट्रियकरण गरिनु पर्यो, कि त भूमिको स्वामित्व सबैले समान हुनु पर्यो। हामी त्यसरी हामीले आन्दोलित भएकोले गर्दाखेरि हामी सरकारले ल्याएको अपार्टमेन्ट सिस्टममा हामी जाँदैनौँ, त्यो हाम्रो पक्षमा छैन। सक्यो, अलिकति धन्यवाद।